पैसा जस्तै बन्न मन छ मलाई, पैसा जस्तै बन्न मन छ मलाई, जसमा जतिसुकै दाग लागे पनि त्यसको मोल कहिल्यै नघटोस्, जसमा जतिसुकै दाग लागे पनि त्यसको मोल कहिल्यै नघटोस्। नमस्ते, मेरो नाम आकृति थापा र म एभरेस्ट कलेज अफ नर्सिङबाट बीएससी नर्सिङ फोर्थ इयरको स्टुडेन्ट हो। र आज चाहिँ म एउटा कविता भन्न गइरहेको छु जुन चाहिँ मेरो बाबाको बारेमा छ। यो कविता चाहिँ मैले एउटा बाबा हुँदाखेरि र बाबा बितेपछि एउटा छोरीले चाहिँ बाबाबाट के आशा गर्छ, बाबा हुँदा पनि र नहुँदा पनि बाबाबाट के आशा गर्छ भन्ने कुरामा चाहिँ राखेर चाहिँ मैले एउटा यो कविता लेखेको हो। हजुरको यादहरू अझै पनि यो मनमा आइरहन्छ, हजुरको यादहरू अझै पनि यो मनमा आइरहन्छ, हजुरसँगका ती रमाइला गफहरू यो कानमा अझै गुन्जिरहन्छ, हजुरसँगका ती रमाइला गफहरू यो कानमा अझै गुन्जिरहन्छ। कहिलेकाहीँ फेरि त्यस्तै गफ गर्न मन लाग्छ मलाई, कहिलेकाहीँ फेरि त्यस्तै गफ गर्न मन लाग्छ मलाई। साँझ पख आकाशमा हेरिरहन्छु, तारा बनी मेरो गफ सुन्न आइदिनुहोस् है बाबा, तारा बनी मेरो गफ सुन्न आइदिनुहोस् है बाबा। सानो चोट लाग्दा पनि आत्तिँदै मलम लगाइदिने बानी, सानो चोट लाग्दा पनि आत्तिँदै मलम लगाइदिने बानी, हजुरले छोड्दा निकै चोट र पीडाले बाँचेकी छु हजुरकी नानी, हजुरले छोड्दा निकै चोट र पीडाले बाँचेकी छु हजुरकी नानी। यो घाउमा मलम नलाए पनि, यो घाउमा मलम नलाए पनि फू फू गरेर केही हुँदैन सहनुपर्छ भन्न आइदिनुहोस् है बाबा। यो घाउमा मलम नलाए पनि फू फू गरेर केही हुँदैन सहनुपर्छ भन्न आइदिनुहोस् है बाबा। मेरो छोरी भन्दै सधैँभरि आफ्नो काखमा राख्नुहुन्थ्यो, मेरो छोरी भन्दै सधैँभरि आफ्नो काखमा राख्नुहुन्थ्यो। बाटोमा लड्छ कि भन्ने डरले मलाई सधैँभरि हात समाई हिँड्नुहुन्थ्यो, बाटोमा लड्छ कि भन्ने डरले सधैँभरि मेरो हात समाई हिँड्नुहुन्थ्यो। अप्ठ्यारा बाटोमा झुक्किएर लडे भने, अप्ठ्यारा बाटोहरूमा फेरि झुक्किएर लडे भने हात दिई उठ छोरी भन्न आइदिनुहोस् है बाबा, हात दिई उठ छोरी भन्न आइदिनुहोस् है बाबा। मलाई सधैँ सफलताको शिखरमा पुगेको हेर्न चाहनुहुन्थ्यो, मलाई सधैँ सफलताको शिखरमा हेर्न चाहनुहुन्थ्यो। छोरी तिमी कहिल्यै हिम्मत नहार्नु भनी हौसला दिनुहुन्थ्यो, छोरी तिमी कहिल्यै हिम्मत नहार्नु भनी हौसला दिनुहुन्थ्यो। हजुरकी छोरी आज सफलताको शिखरमा पुग्दैछ, हजुरकी छोरी आज सफलताको शिखरमा पुग्दैछ। त्यो सफलतामा सबैले ताली बजाउँदा, त्यो सफलतामा सबैले ताली बजाउँदा छेउमा ताली थप्न आइदिनुहोस् है बाबा, छेउमा ताली थप्न आइदिनुहोस् है बाबा। मेरो जन्मदिनमा सबैभन्दा अगाडि आशीर्वाद दिनुहुन्थ्यो, मेरो जन्मदिनमा सबैभन्दा अगाडि आशीर्वाद दिनुहुन्थ्यो। हजुरको आशीर्वाद बिनाको दसैँ तिहार खल्लो लाग्छ मलाई, हजुरको आशीर्वाद बिनाको दसैँ तिहार खल्लो लाग्छ मलाई। त्यसैले हरेक जन्मदिन र चाडपर्वमा आशीर्वाद दिन फेरि पनि आइदिनुहोस् है बाबा, त्यसैले हरेक जन्मदिन र चाडपर्वमा आशीर्वाद दिन आइदिनुहोस् है बाबा। ताते ताते भन्दै हात समाएर हिँड्न सिकाएको हजुरकी छोरी आज ठुली भइसकी, ताते ताते भन्दै हात समाएर हिँड्न सिकाएकी हजुरकी छोरी आज ठुली भइसकी। भाँडाकुटी खेल्दा बाबा म माइत जान्छु है भन्ने छोरी आज साँच्चीकै बिहा गर्ने भइसकी। भाँडाकुटी खेल्दा बाबा म माइत जान्छु भन्ने छोरी आज साँच्चीकै बिहा गर्ने भइसकी। मलाई आफ्नो काँधमा बोकेर स्कुल पुर्याएको, मलाई आफ्नो काँधमा राखेर स्कुल पुर्याएको जस्तै विवाहमा पनि आफ्नो काँधमा चढाएर अन्माउन आइदिनुहोस् है बाबा, विवाहमा पनि आफ्नो काँधमा चढाएर अन्माउन आइदिनुहोस् है बाबा। विपनीमा मेरा यी सपनाहरू अधुरै रहला, विपनीमा मेरा यी सपनाहरू अधुरै रहला, तर पनि भए पनि आइदिनुस् है बाबा, तर पनि सपनीमा भए पनि आइदिनुस् है बाबा। Thank you.